केपी ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा चीन भ्रमण गर्नुभयो। चैत महिनामा भएको भ्रमणका बेला चीनसँग विभिन्न सम्झौता भएको थियो, तर त्यसको 41 महिना बितिसक्दा समेत ती सम्झौता खासै कार्यान्वयन भएको पाइँदैन। त्यतिबेला मुख्यतया पारवहन सम्बन्धी सम्झौता भएको थियो। भारतसँग मात्रै पारवहनको सम्झौता गरेको नेपाललाई चीनसँग पनि उक्त सम्झौता गर्दा निकै लाभदायक हुने देखिएको थियो, तर त्यसको कार्यान्वयन भने शून्य जस्तै छ। नेपाललाई चिनिया बन्दरगाहसम्म पहुँच दिने यो सम्झौतालाई महत्त्वका साथ हेरिए पनि कार्यान्वयन भने हुन सकेको छैन। गत वर्षको असार महिनामा प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्दा भएको महत्त्वपूर्ण सम्झौता थियो केरुङ काठमाडौँ रेलमार्ग, तर त्यसको सम्झौता पछि एउटा सामान्य सम्भाव्यता अध्ययन बाहेक बाँकी केही हुन सकेको छैन। कार्यान्वयनलाई तीव्रता दिन दुवै मुलुकले खासै ध्यान दिएका छैनन्। नयाँ विषयमा सम्झौताको संख्या बढाउँदै लैजानुभन्दा पुराना सम्झौता कार्यान्वयनमा जोड दिनुपर्ने पूर्व गभर्नर तथा अर्थविद डाक्टर तिलक रावल बताउनुहुन्छ।
विश्वभरि नै विश्वका अनेक देशहरूले चीनको द्रुत आर्थिक विकासबाट विगतका वर्षहरूमा ठुलो चाहिँ सहयोग प्राप्त गरेर आफ्नो अर्थतन्त्रलाई उकास्न चाहिँ सफल भएका छन् कैयौँ राष्ट्रहरू, तर हामी हुन सकेनौँ। अब हामीले परिवर्तन र भनिएका कुराहरूको कार्यान्वयनमा चाहिँ विशेष जोड दिनुपर्छ।
चीनले अघि सारेको बीआरआई योजनाका नाममा विभिन्न देशलाई ऋणमा डुबाएको आरोपप्रति नेपाल सचेत हुनुपर्नेमा विज्ञहरूले सुझाव दिएका छन्। नेपालले चीनसँग ऋण नलिई अनुदानमा विकास निर्माणका काम गर्नुपर्ने विज्ञहरू बताउँछन्।
बीआरआईमा चीनले ठुलो ऋण दिएर केही राष्ट्रहरूलाई ऋणमा डुबाएको छ भन्ने आक्षेप पनि लागिराखेको छ। यसलाई पनि दृष्टिगत गरेर हामी अगाडि बढ्नुपर्छ। तर चीनले त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन। हाम्रो हालको स्थिति हेर्दाखेरि हामीले चाहिँ ऋणभन्दा अनुदान लिएर चाहिँ अगाडि बढ्न सक्नुपर्छ।
चीनको कस्टम ट्यारिफ काउन्सिलले सन् 2007बाट नेपालसहित केही देशका सामग्री आयात गर्दा शून्य भन्सार लाग्ने व्यवस्था गरेको थियो। यो व्यवस्था अनुसार हालसम्म झण्डै 8000 नेपाली उत्पादनलाई शून्य भन्सार सहुलियतमा चिनिया बजारमा प्रवेश गर्न पाउँछ। तर यो सुविधा नेपाल सरकारले उपभोग गर्न नसक्दा चीनसँगको व्यापार घाटा वर्षौनी बढ्दै गएको छ। नेपाल र चीनबीच नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। यो समझदारीपछि नेपालमा भएको ग्यास र पेट्रोलियम अन्वेषणमा चीनले सहयोग गर्ने उल्लेख छ। यो सम्झौता पनि प्रभावकारी ढंगले कार्यान्वयन भएको छैन। नेपाल चीनबीच भएका यी सम्झौता दुवैतर्फका पूर्वाधार विकास तथा कार्यप्रणाली फितलो हुँदा परिणाममुखी बन्न सकेको छैन। कैयौं सम्झौता समझदारीमै सीमित छन्। यसपटक चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा भएका महत्त्वपूर्ण सम्झौता पनि विगतको जस्तै अलपत्र पर्ने हुन् कि भन्ने आशंका धेरैमा छ। त्यसैले दुवै देशको सम्झौता कार्यान्वयनलाई प्राथमिकता दिनु जरुरी छ।